शुक्रबार बिहान गुल्मीको बिरबासमा मृत अवस्थामा फेला परेका एक युवाको योजनाबद्ध ढंगले हत्या गरिएको परिवारजनले दावी गरेका छन्। शुक्रबार बिहान करिब 5 बजेको समयमा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 बिरबासको अक्कर डाँडा कच्ची सडकको खोल्सा नजिकै रक्ताम्य अवस्थामा स्थानीय 33 वर्षीय सन्तोष भनेर चिनिने मोहन प्रसाद चुनालीको शव फेला परेको थियो। टाउकोमा गम्भीर चोट लागेको र रगत पक्ष भएको अवस्थामा शव फेला परेको थियो। मृतक चुदालीकी श्रीमती सरस्वतीले आफ्नो श्रीमानको योजनाबद्ध ढंगले हत्या भएको हुन सक्ने भन्दै छानबिनको माग गरेकी छन्। श्रीमानको हत्या नै भएको भन्दै श्रीमती सरस्वती चुदालीले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएकी छन्। प्रहरीले शुक्रबार विष्णुबहादुर कणेल र स्थानीय होटल सञ्चालकलाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी राजेन्द्र सिंह खड्काले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्।